आज चाहिँ म तपाईहरुलाई विन्टरको फुलहरू फुल्दाखेरि चाहिँ कस्तो देख्छ, कुन चाहिँ फुल चाहिँ कस्तो हुन्छ भनेर बताइरहेको छु। यो चाहिँ रेनेन्कुलस हो। रेनेन्कुलस चाहिँ गुलाब जस्तो हुन्छ र धेरै कलरमा आउँछ, सिङ्गल पनि हुन्छ, डबल पनि हुन्छ। यो चाहिँ क्याल्सिलेरिया, जसलाई चाहिँ ब्याकफुल भनेर पनि चिन्छ। फुल्दाखेरि चाहिँ यो यस्तो देखिन्छ। यो भिन्न भिन्न कलरमा आउँछ, साथै भिन्न भिन्न सेडहरूमा पनि हुन्छ। यसलाई पनि अहिले नै लगाइन्छ। अब यो चाहिँ एन्टिराइनम हो। हामीले यसलाई कुकुर फुल अथवा डग फ्लावर भनेर पनि चिन्छौँ। यो चाहिँ हाइब्रिड हो र यसको दुईटा भेराइटी हुन्छ। एउटा चाहिँ हाइब्रिड छोटो होचोमा यसरी फुल्छ, एउटा चाहिँ अल्गो हुन्छ जो चाहिँ लोकल भेराइटी हो। सब दुईटामै एकदमै बेसी कलरहरू यसको पाउँछ। सिनेरियाहरू चाहिँ फुल्दाखेरि चाहिँ यस्तो देख्छ। तपाईँले सिनेरिया भन्दाखेरि अब सिडलिङहरू देखाउँदाखेरि चाहिँ अब यो फुल्दाखेरि चाहिँ कस्तो देख्छ भनेर सोध्नुहुन्छ। यस्तो देख्छ र धेरै कलर हुन्छ यसको पनि र धेरै सेडहरूमा पनि पाइन्छ। यसमा चाहिँ एकदमै बेसी फुल फुल्छ। गडेसिया फुल्दाखेरि चाहिँ यस्तो देखिन्छ र यो पनि धेरै कलरहरूमा आउँछ। तपाईँहरूले चाहिँ अहिले चाहिँ यहाँ चाहिँ एउटै कलर मात्रै देखिरहनु भएको छ। यो चाहिँ पेन्जी हो। पेन्जी फुल्दाखेरि चाहिँ यस्तो देखिन्छ। पेन्जी पनि धेरै रङहरूमा पाउँछ। स्टक फुल्दाखेरि चाहिँ यस्तो देखिन्छ। यो चाहिँ सिङ्गल पनि हुन्छ, डबल पनि हुन्छ र यसबाट मकमक बास्ना पनि आउँछ।